नगरपालिकाले बिहीबार सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। हर्कपुर कृष्ण मन्दिर परिसरमा चालु आर्थिक वर्ष 2082-83 मा सम्पादन भएका र सम्पादनको क्रममा रहेका कार्ययोजनाबारे जानकारी तथा सुझाव संकलन भएको हो। नगरवासीहरूले लिखित तथा मौखिक रूपमा आफ्ना प्रश्न तथा सुझाव दिएका छन्। कार्यक्रममा उठेका प्रश्नहरूमाथि जवाब दिँदै जति सक्दो छिटो नागरिक सेवा प्रवाहमा सुधार, विकास निर्माणका कामहरू अगाडि बढाउने प्रमुख प्रशासनिक अधिकृत रामचन्द्र लामगादीले जानकारी दिनुभएको छ। नागरिकहरूका प्रश्न जिज्ञासाहरूको सूचीबद्ध गरी क्रमिक रूपमा समस्या समाधानका लागि नगरपालिका अगाडि बढ्ने नगर प्रमुख मदन भक्त अधिकारीको भनाइरहेको छ। पूर्व नगर प्रमुख छत्रराज पौडेलले नगर अस्पतालको स्तर उन्नति र सार्वजनिक सेवा प्रवाहमा कर्मचारी तन्त्रको सुधारको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गैँडाकोट नगरपालिका नगर उपप्रमुख शान्ति कोइरालाले नगरपालिकाको चालु आर्थिक वर्षको प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। जेनजी आन्दोलनपछि सिर्जित वातावरणमा उल्लेखनीय कार्य सम्पादनमा प्रभाव परेको उहाँको भनाइरहेको छ। अब लयमा फर्किएको हुँदा कार्य सम्पादन तीव्र भइरहेको छ, उहाँले भन्नुभएको छ। चालु आर्थिक वर्षको विनियोजित बजेटमध्ये चालुतर्फ 60.92% वित्तीय प्रगति र पुँजीगततर्फ 15.28% वित्तीय प्रगति भएको उहाँले जानकारी दिनुभएको छ।